यो साली नदी किनारा पवित्र स्थलमा रहेको श्री स्वस्थानीको मन्दिर हो। साली नदी स्वस्थानी मन्दिर काठमाडौँको एक महत्त्वपूर्ण धार्मिक स्थल हो। यो मन्दिर काठमाडौँ उपत्यकाको साँखुमा साली नदीको किनारामा अवस्थित छ। स्वस्थानी मन्दिर हिन्दू धर्मावलम्बीहरूका लागि विशेष महत्त्व राख्दछ। विशेष गरी माघ महिनामा मनाइने स्वस्थानी व्रतको समयमा भक्तजनहरू स्वस्थानी कथा वाचन गर्न, उपवास गर्न अनि पूजा गर्नका लागि आउने गर्दछन्। मन्दिरको मुख्य देवता भगवान शङ्कर हुन् र यहाँ माता पार्वतीको पनि पूजा गर्ने गरिन्छ। मन्दिरको विशेषता भनेको यहाँका ऐतिहासिक र सांस्कृतिक महत्त्वमा निहित छ। यहाँको वातावरण पवित्र र शान्त छ, जसले भक्तजनहरूलाई आध्यात्मिक शान्तिको अनुभव प्रदान गर्दछ। साली नदी जसको किनारामा मन्दिर अवस्थित छ र यहाँ अत्यन्त पवित्र पनि मानिन्छ र यस मन्दिरमा स्नान गरेर पूजा गर्नाले भक्तजनहरूलाई पापबाट मुक्त हुने भन्ने धार्मिक विश्वास रहेको छ। यो मन्दिरमा हरेक वर्ष हजारौं भक्तजनहरू धार्मिक अनुष्ठानका लागि भेला हुने गर्दछन्। विशेष गरी स्वस्थानी व्रतको समयमा यहाँ हजारौं भक्तजनहरू कथा सुन्न, कथा वाचन गर्न र पूजा गर्नका लागि आउने गर्दछन्। आउनुहोस्, आज म तपाईहरूलाई यस पवित्र ऐतिहासिक स्थलको भ्रमण गराउँदैछौँ। हामी सँगसँगै जाऊँ है त।
Hello, welcome back to my another vlog. आजको भ्लग चाहिँ मेरो साँखुको साली नदीसम्मको यात्रा हुनेछ। म चाहिँ मेन रोडमा निस्किसकेको छु। अब मेरो यात्रा चाहिँ यहाँबाट लगातार साली नदीसम्मको यात्रा हुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्। जाऊँ है त साथीहरू, म चाहिँ यहाँ आइपुगिसकेको छु। अब मैले यहाँ चाहिँ एउटा होर्डिङ बोर्ड देखेको छ, नदी चाहिँ अब कति किलोमिटर रहेछ भनेर हेरौँ है त। यो चाहिँ यहाँ राखेको बोर्ड रहेछ। यो बोर्ड अनुसार चाहिँ साली नदी अझै 2 किलोमिटर छ। म घरबाट निस्केको चाहिँ 1 घन्टा हुनै लाग्यो। अब लगभग म 1.5 घन्टामा पुग्ने रहेछु। अब 2 किलोमिटर लगभग आधा घन्टामा पुगिन्छ होला। आन्टी, त्यो साली नदी जाने बाटो कताबाट हो? माथि पुगेर हो? ए अङ्कल, त्यो साली नदी जाने बाटो कताबाट हो? यहाँबाट ओह्रालोपट्टि लाग्ने हो? दाहिने साइड जाने हो? ए अङ्कल, साली नदी जाने बाटो कता हो? यहाँबाट? यही हो? ए यही पो रहेछ त। यहाँबाट आएपछि मेन गेट चाहिँ यो रहेछ। ल, गेट, साली नदीको गेट यो चाहिँ। यहाँ चाहिँ बाइकहरू पार्किङ गर्ने ठाउँ। यहाँ एउटा पान दिनु त आन्टी मलाई। कति हो? ल, यो चाहिँ साली नदीको गेट यस्तो। यही मुनिर होइन त मन्दिर? यही मात्रै है अर्को?
खोलामा गएर खोलामा एउटा बत्ती बाल्नुहोस्, बत्ती बगाउनुहोस्।
एकचोटि हेर्छु है एकचोटि।
हो, डराउँदा सब भन्छ।
हो नि। ल, त्यो चाहिँ खोलाबारीको मन्दिर चाहिँ यस्तो यस्तो रहेछ। म चाहिँ अहिले चनमन नै रहेछ कि। म पानी खान्छु, म एकदम थाकेको छु। त्यसपछि यो शीतलमा बसेर खान्छु। यहाँबाट कस्तो देखिँदो रहेछ हेर्छु। त्यसपछि यहाँ पानी खाएर मात्र अनि आहा, यो त डर लाग्दो ठाउँ पो रहेछ त्यो मन्दिर चाहिँ यो मुनि रहेछ। यो के भन्छ, माघको मेला लाग्ने चाहिँ यहीँ होला सायद, यही तल होला। यस्तो रहेछ यहाँ मन्दिर चाहिँ। यहाँ माथि ठुलो पिपलको रुख रहेछ। यस्तो रहेछ। म अहिले पुरै देखाउँछु, पहिला मलाई तिर्खा लागेको छ, पहिला म चाहिँ पानी खान्छु।
अब चाहिँ म यहाँबाट पुरै घुम्नेछु। यस्तो छ यहाँबाट देखिने सर्लक्क भ्यू चाहिँ यस्तो देखिन्छ। यो तल मन्दिर एउटा रहेछ, यो माथि मन्दिर रहेछ अर्को। यो चाहिँ पार्टीहरू यहाँ भजनको कीर्तन गर्ने हो होला सायद यो मेला लाग्ने टाइमतिर। अब यहाँबाट म जान्छु, पुरै घुमेर तपाईँहरूलाई देखाउँछु। म चाहिँ यहाँ ठ्याक्कै मन्दिरमा आइसकेको छु। मन्दिरबाट अब म तल जाँदैछु तलको मन्दिरमा कस्तो रहेछ हेर्छु तलको मन्दिर। यहाँ चाहिँ यस्तो रहेछ, यो फुलहरूको भर्खर फुलहरू रोपेको रहेछ, मजाले फुलको बगैँचा जस्तो बनाउनु लागेको रहेछ। यो गार्डनहरू एकदम राम्रो देखिन्छ है यसरी हेर्दाखेरि चाहिँ यस्तो देखिँदो रहेछ। अब अझै म तलसम्म जान्छु। यो चाहिँ सिँढी हो, अघि आउने सिँढी चाहिँ यो हो, माथिबाट आउनुपर्ने खास सिँढी चाहिँ। म चाहिँ पानी खानको लागि पहिला खुब माथि गएको यतापट्टि साइडमा। यो यस्तो छ, यो सिँढी सिँढी झरेर यो पुरै यता चाहिँ यहाँ पुरै यहाँ बगैँचा जस्तो बनाउनु लागेको छ फुलहरू रोपेर। अनि यहाँ चाहिँ यस्तो देखिँदो रहेछ है। अनि यो चाहिँ मन्दिर भइहाल्यो, यताको मन्दिर भइहाल्यो। मेला लाग्ने टाइममा चाहिँ मान्छेहरूको भिड एकदमै हुन्छ होला, तर अहिले चाहिँ खासै केही छैन। ओहो हो, पौडी खेल्ने केटाहरू पो रहेछ त यहाँ। डस्टबिन छैन कि यहाँतिर? यहाँ चाहिँ मूर्तिहरू रहेछ भगवान्को, हेर्नुपर्ने। एकछिन पानी बोतलै राख्नु छ क्या। यहाँ चाहिँ बर्खा त्यो भल आउने बेला चाहिँ ठुलो पानी आउँछ होला, तर अहिले चाहिँ यस्तो बच्चाहरू पौडी खेल्न आएको छ। ल केटाहरू नाङ्गै खेलिरहेको छ त। ल ल ल ल ल ल यहाँ चाहिँ ल त्यो पारिपट्टितिर पनि त्यो मेला लाग्दाखेरि सायद वारिपारिबाट नै हुन्छ होला। ए यता पारी पुल रहेछ नि त तल यहाँ चाहिँ। अनि यो चाहिँ माथिको मन्दिर भइहाल्यो यताको। होइन मैले अनि माथिबाट देखाउने मन्दिर म यो पुरै घुम्ने छु। यहाँ चाहिँ पार्टी जस्तो रहेछ कि यो चाहिँ अब यहाँ भजनहरू गर्ने सायद यो मेला लाग्ने टाइमतिर चाहिँ प्राय आएर चाहिँ यहाँ भजन कीर्तन गर्ने मान्छेहरू बस्ने यताउता होला। यो म त्यो पारीको पुलसम्म पनि जान्छु। यताको पुलबाट पारी तरेर जाने ठाउँ पनि रहेछ, त्यो पारीबाट पनि देखाउँछु कस्तो देखिँदो रहेछ। अनि यहाँ चाहिँ पुरै भगवान्को मन्दिरहरू रहेछ, भगवान्को त्योहरू मूर्तिहरू बनाउनु भएको रहेछ यहाँ चाहिँ। त्यो छ ल ब्रह्मा विष्णु महेश्वर भगवान्लाई चाहिँ चिन्दिनँ, भगवान् भन्ने चाहिँ थाहा छ, कुन चाहिँ भगवान् हो त्यो चाहिँ थाहा छैन। ल श्री स्वस्थनी साली नदी साली मन्दिर साली नदी। ए यहाँबाट चाहिँ पारी गएपछि पारी निस्किने ठाउँ चाहिँ रहेछ क्या यहाँबाट। यहाँबाट गएपछि सायद यहाँबाट रोड पनि रहेछ नि, यहाँबाट यताबाट गयो भने ए रोड त पिच छैन फेरि। अब म पारी जान्छु, पारीबाट कस्तो देखिँदो रहेछ त्यो पनि हेरौँ। यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ ल। त्यो पारी चाहिँ हराभरा हरियो तर खेतबारीहरू धानहरू हरियो रहेछ। यो पुल भइहाल्यो। त्यसपछि त्यो पारीको मन्दिर, त्यो माथि चाहिँ के बनाएको रहेछ त्यो चाहिँ के रहेछ त्यो म अहिले त्यहाँ पनि जान्छु, के रहेछ यो पनि हेर्छु। त्यसपछि यो माथिबाट आउने खोला भइहाल्यो, यस्तो रहेछ। अब म त्यो मन्दिरसम्म पनि जान्छु। त्यो मन्दिरहरू के अरे के भन्छ त्यसलाई, गर्ने। ल त्यहाँ चाहिँ अहिले खास केही छैन, सुनसान छ। म त्यो पुल तरेर यता आइसकेको छु। र यहाँ चाहिँ त्यो प्रतीक्षालय जस्तो पनि बनाएको रहेछ। ट्याक्कै यहाँ बस्नुको लागि यसो आनन्द हावा खाएर बस्नुलाई। कसरी बस्नु, खोलाको हावा, खोलाको पानीको आवाज मात्रै सुनिन्छ, अरू केही सुनिँदैन। तर पारेर यो चाहिँ के त यस्तो सबै शिवलिङ्ग यति धेरै, वे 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 कति धेरै त शिवलिङ्ग, टन्नै शिवलिङ्ग रहेछ यहाँ चाहिँ। यो चाहिँ खोला, यो पारी चाहिँ मन्दिर भइहाल्यो। यता यो खोला पुल तरेर यताबाट आएपछि चाहिँ यहाँ चाहिँ पुरै शिवलिङ्ग रहेछ। यति धेरै, एउटा दुईवटा मात्र होइन, बनेर साध्यै नभएको यहाँ टन्नै रहेछ। ल यस्तो ठाउँमा आइपुग्यो बिचमा यो चाहिँ शिवलिङ्गै शिवलिङ्ग छ यहाँ। घाम लागेको छ टन्टलापुर यस्तो रहेछ। यहाँबाट उता जानु पनि सकिने रहेछ। ठ्याक्क बिचमा बाटो छ, दुईतिर जाने मात्रै। त्यसपछि यताबाट गयो भने एक ठाउँ र यताबाट गयो भने यहाँ पनि पूजासुजा गरिन्छ होला। यो पूजा गर्ने टाइम छ, पूजाको टाइम छ। यताबाट यहाँ सिँढीबाट गयो भने यहाँबाट चाहिँ पानी खोलामा मान्छेहरूले बत्ती बाल्दो रहेछ त्यो मुनि चाहिँ खोलामा। ओ ल यस्तो रहेछ यहाँ चाहिँ। यो पारी चाहिँ अब अहिले चाहिँ पुरै भर्खर भर्खर खुलेको भएर क्या यो के भन्छ यो साउनभरि त केही पूजासुजा यता हुँदैन नि त यहाँ। सलल यहाँ खोला बगेको छ, धमिलो धमिलो आएको छ, जे होस् भल आएको जस्तो। माथि बच्चाहरू पौडी खेल्ने ठाउँ पनि रहेछ। सट्ट यस्तो छ यहाँ चाहिँ। ल यो मन्दिर यताबाट वारी बाक्ला जस्तो ठाउँ छ कि यहाँ चाहिँ। यस्तो माथि चाहिँ यस्तो रुख छ, तल चाहिँ यस्तो खोलाभित्र डर लाग्दो छ कि हेर, बच्चाहरू त्यस्तो पनि खेलिरहेको छ कि फेरि। अब म चाहिँ यहाँबाट सिधै पारीतिर जान्छु। पारीपट्टिको यहाँ मन्दिरहरू पुरै घुमाउने छु। पुल तरेर जान्छु। यस्तो छ। ल पुल चाहिँ यस्तो छ है, गजबको बनाएको छ है पुल चाहिँ। अब एकचोटि म पुल तरेर आइसकेँ। अब यहाँबाट चाहिँ म सिधै ऊ माथि जान्छु। भर्खर भर्खर यहाँ पुऱ्याएको जस्तो रहेछ, रोडको पिच गर्नलाई बाँकी रहेछ यहाँ चाहिँ। अनि यहाँ चाहिँ बर्खाको उसले चाहिँ यसरी नै असर पुऱ्याएको रहेछ। जे होस् अब यहाँ बारेर यो परदेखि वरसम्मै सर्लक्क बनाउने होला सायद यहाँ। अब म चाहिँ त्यो माथि जान्छु। के रहेछ त त्यो चाहिँ शिवको मूर्ति हो कि के रहेछ त्यो हेर्न जान्छु। हेरौँ है त के रहेछ त्यहाँ। यो चाहिँ यस्तो रहेछ, भर्खर भर्खर निर्माण भएको रहेछ, टक्क धरहरा जस्तो। माथि चाहिँ टक्क भगवान के हो अब यो भगवानको नाम चाहिँ के हो कुनि, यसरी न टक्क राख्नुभएको रहेछ सरर पारेर माथि। यहाँ माथि ट्याक्क बत्ती सत्ती बालेर राख्दाखेरि चाहिँ राति राम्रो देखिन्छ होला यहाँ। यस्तो रहेछ। अनि यहाँ चाहिँ भर्खर भर्खर गार्डनहरू बनाउनु लागेको रहेछ, ट्याक्क यसरी नै हरियो दुबो रोपेर यहाँ चाहिँ यसरी ट्याक्क यस्तो तिन तला गरेर यहाँबाट पुरै। अब यो पछि यहाँ ट्याक्क ढुङ्गासुङ्गा ओछ्याएर ट्याक्क पछि यहाँ दुबो चाहिँ के खास यो प्लास्टिकको दुबो हो कि के हो, कस्तो कस्तो जस्तो देखिन्छ त, हो कि के हो? हो त यो प्लास्टिकको दुबो पो रहेछ, त्यही भएर पो निकै हरियो देखेको त त्यस्तो रहेछ। मैले चाहिँ दुबो चाहिँ अब साँच्चीको दुबो होला, कस्तो कति हरियो भएको भनेको चाहिँ खास यो रेडिमेड दुबो जस्तो रहेछ, यो प्लास्टिकको दुबो रहेछ, त्यही भएर यति हरियो देखेको। यो चाहिँ ट्याक्क अब यो अहिले चाहिँ अफ सिजन, मतलब यो अहिले यहाँ पूजासुजा केही नहुने, यो बेमौसमी जस्तो के बेमौसम के भन्छ ऊ भएको कारणले गर्दाखेरि चाहिँ यहाँ अब केही नभएको रहेछ, केही सफा सफा केही नगरेको रहेछ यहाँ। अब उनीहरूले चाहिँ केही नगर्नु भएको होला। पछि चाहिँ यो सफा गरेपछि चाहिँ एकदम राम्रो देखिन्छ होला, मान्छेहरूको चाप बढ्दै गएपछि, भिड बढ्दै गएपछि। अब यहाँ चाहिँ यस्तो छ, विशेष चाहिँ खास केही छैन चाहिँ यो। अब जुन बेला यहाँ मेला लाग्छ, यहाँको पूजाको ऊ हुन्छ नि, पूजा कार्य थालनी हुन्छ, त्यही बेला चाहिँ यहाँ विशेष हुन्छ होला। तर अहिले चाहिँ मान्छेहरू अलिअलि मात्र घुम्न आउने, यसो हेर्न आउने मात्रै हुँदो रहेछ होइन। ठिकै छ, तर आइयो रमाइलो भयो यो। ल यो चाहिँ ट्याक्क साली नदीको, यो सालीकै भनौँ न, साली नदीको सालिक, साली नदीको सालिक। ल आकाश पनि यस्तो खुलेको छ आज, बादल हल्का लागेर। ल यो पारी चाहिँ यस्तो रहेछ, यो पारीको गाउँहरू चाहिँ के गाउँ हो कुनि, यस्तो देखिँदो रहेछ सरर पारेर। ल अब चाहिँ म यहाँबाट जान्छु। मैले पानीको बोतल पनि त्यहाँ राखेको छु, पानीको बोतल पनि लिन्छु। त्यहाँबाट अब सबै माथिसम्मको मन्दिरसम्म घुम्छु, त्यहाँबाट मन्दिरबाट घुमेर निस्किन्छु। ल आज चाहिँ साली नदीमा आइयो, साली नदीको दर्शन गरियो। यो चाहिँ श्री स्वस्थानीको मन्दिर भनेर भनिँदो रहेछ। यो जति बेला यो सायद माघतिर मेला लाग्ने भनेपछि यो स्वस्थानी पूजाको टाइम, स्वस्थानी पूर्णिमाको टाइममा चाहिँ यो विशेष हुने जस्तो रहेछ कि लगभग स्वस्थानी पूर्णिमाको टाइममा चाहिँ यो मन्दिर खोल्ने, यो मन्दिरमा मेला लाग्ने एक महिना। अब स्वस्थानीको व्रत बसेपछि मेला लाग्ने, त्यसपछि स्वस्थानीको पूर्णिमाको दिन अन्तिम दिन चाहिँ यहाँ चाहिँ पूर्णिमाको दिन चाहिँ अन्तिम भएर क्लोज हुने जस्तो रहेछ। ल यहाँ चाहिँ सानो वाटरफल जस्तो बनाउनु भएको रहेछ। यहाँ सायद बिचमा कमलको फुल जस्तो उम्रेको रहेछ कि यहाँ चाहिँ कमलको फुल जस्तो उम्रेको रहेछ। अनि यहाँ चाहिँ ट्याक्क बस्ने ठाउँहरू, पार्कहरू यसो गरिकन यहाँ आनन्दले बिहान बेलुका शीतलमा बस्ने ठाउँ छ। यहाँ पिपलको रुख छ, यति ठुलो, यति ठुलो पिपल छ यहाँ चाहिँ। फेरि घाम चाहिँ यतिको लागिरहेको छ कि आज टनक्कै पारेर। ल यहाँ यस्तो छ, आरतीहरू उतार्ने यहाँ चाहिँ रहेछ। ल यो यहाँ भगवान् भइहाल्यो। श्री साली नदी स्वस्थानी माईले रक्षा गर्नुन् भगवान्। ल यहाँतिर पनि गेट जस्तो रहेछ, यो पछि खुल्छ होला। केटा हो, मेरो पानी बोतल त्यही छ, खाइदियो तिमीहरूले? मन्दिर भइहाल्यो। तल्लो पुरै काठै काठले सजाउनु भएको रहेछ, बनाउनु भएको रहेछ। यस्तो देखिन्छ यो मन्दिर। यस्तो छ पुरै काठै काठले सजाउनु भएको छ यहाँ मन्दिर। यस्तो रहेछ, पुरै काठै काठले छोपेर बनाउनु भएको रहेछ कि माथि चाहिँ। पुरै काठै काठ, पुरै माथिल्लो तलसम्म 4 तलाको 3 तलाको रहेछ। पुरै काठै काठ यस्तो डिजाइन गरेर बनाएको छ कि हस्तकला यो एकदम यस्तो गरिकन बनाउनु भएको छ। अनि यहाँ चाहिँ पूजा गर्ने ठाउँ रहेछ, त्यो भित्र चाहिँ पूजा गर्ने मन्दिर, त्यो भित्र चाहिँ अब देउता होला। त्यो भित्र पुरै हेर्दै कति राम्रो क्या, सरर काठै काठको यस्तो छ। खासै अरू चाहिँ केही छैन छ। ल यहाँ चाहिँ के छ, माधव नारायण स्वास्थ्यको स्वस्थानी व्रत तथा साली नदी सुधार समिति। यो चाहिँ समितिको मैले अघि भनेको थिएँ, समितिको नाम होला भनेको चाहिँ हो रहेछ। यस्तो छ। यहाँ चाहिँ पूजा गर्ने ठाउँ, स्वस्थानीको व्रत गर्ने ठाउँमा सायद एक महिनासम्म चाहिँ यहाँ चाहिँ स्वस्थानी पढ्ने, पूजाआजा गर्ने होला, समय मात्रै विशेष हुने रहेछ। ल यहाँ पूजाआजा गर्ने ठाउँ हो यो मन्दिर। यही भइहाल्यो, पुरै काठले खनेको मैले देखाइसकेँ। यो चाहिँ म घन्टी पनि बजाउँछु। श्री स्वस्थानी माईले रक्षा गरून्। यस्तो छ पुरै यो माथिबाट आउने माथि यो पिपलको रुखदेखि उता आउने ठाउँ। यो चाहिँ अब दुई लाइन गरेर आउने रहेछ, एउटा चाहिँ यताबाट यता लाइनबाट, एउटा यता लाइनबाट भइहाल्यो। यो सायद भिडभाडलाई त्यो गर्न पनि होला, कोही पूजा गरेर यताबाट फर्किने, कोही यताबाट निस्किने होला। यहाँ चाहिँ यस्तो देखिँदो रहेछ सर पारेर यस्तै छ। अरू त यहाँ मूर्ति रहेछ भगवान्को, घन्टी बजाउँ। अब यहाँ चाहिँ एकदम डर लाग्दो रहेछ मलाई चाहिँ, एकदम डर लाग्यो। अब त्यहाँबाट म सिधै माथि जान्छु, माथि गएर उतापट्टिको मन्दिरमा घुम्छु म। जाने कुन हो निस्किने कुन हो अहिले चाहिँ केही छैन। ल म माथि जान्छु। म चाहिँ अब तल घुमिसकेको छु, तर यो मन्दिर चाहिँ पुरै घुमेर पारीसम्म गएर आइसकेँ। अब चाहिँ म यहाँबाट अघि चाहिँ म यताबाट आएको थिएँ भने यताबाट आएको थियो, अब चाहिँ म यताबाट गएर माथिबाट भित्र मन्दिरभित्र पस्छु। अनि के कस्तो रहेछ त्यहाँ, यहाँभन्दा ठुलो देखिरहेको थियो त्यहाँ चाहिँ मन्दिर, त्यहाँ जान्छु। यस्तो छ ल, यस्तो रहेछ साली नदी चाहिँ। यहाँ फुलहरू फुलेपछि झकमक्क गजब देखिन्छ होला है यहाँ चाहिँ। अब सायद म अब यताबाट पस्ने होला, यताबाट पसेर उताबाट निस्किन्छु। तलको खोला छेउको मन्दिर चाहिँ यही हो ल, यो मन्दिर हो। म त्यो पारीसम्म पुगेर आइसकेँ, यहाँसम्म पुगेर शिवलिङ्ग हेरेर पनि आइसकेको छु। अब माथि अब चाहिँ म यो भित्र जाँदैछु, यो भित्र गएर दर्शन गर्छु अनि यसो घुमेर निस्किहाल्छु। म चाहिँ भित्र छिरिसकेँ। यहाँ चाहिँ यस्तो रहेछ, कताबाट घुम्ने हो फेरि। यहाँ भगवान्हरू रहेछ, भगवान्को ढोग्छु मूर्तिहरू। यहाँ चाहिँ यस्तो रहेछ, यहाँभित्र चाहिँ रहेछ भगवान्को मन्दिर रहेछ। यहाँ चाहिँ श्री स्वस्थानी माताको मन्दिर चाहिँ यत्रो रहेछ, यस्तो रहेछ, पुरै काठै काठको। अहिले चाहिँ पुरै बन्द रहेछ। अब यो सायद यो स्वस्थानी पूर्णिमाको टाइममा माघमा मात्रै खुल्छ होला। यस्तो रहेछ है यहाँ चाहिँ पुरै काठै काठको विभिन्न भगवान्हरूको चित्र बनाउनु भएको रहेछ। यस्तो देखिँदो रहेछ है यो श्री स्वस्थानीको मन्दिर चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ अगरबत्तीहरू जलाउन गर्ने ठाउँ होला। यहाँ चाहिँ यस्तो परेवाहरूले कति फोहोर गरेर छ कि जहाँ पनि त्यस्तै फेरि यस्तो छ। पछाडिबाट घुमेको म चाहिँ यो अगाडि गेटै यहीँ रहेछ कि। यहाँ चाहिँ धुपहरू बाल्ने ठाउँ, यो चाहिँ पुरै गेट चाहिँ यस्तो, यो चाहिँ गेट। म पनि दर्शन गर्छु। पुरै घुमियो, यस्तै रहेछ यहाँ। विशेष चाहिँ यहाँ स्वस्थानीको मन्दिर रहेछ, यस्तो देखियो। भगवान्लाई स्वस्थानीमै रक्षा गरोस् अनि अब यो मन्दिरमा गरेपछि अब यति नै होला यहाँ घुम्नु। के यहाँ चाहिँ पिपलको ठुलो रहेछ, यहाँ चाहिँ बस्नलाई आनन्द होस्। यस्तो छ। ल यतापट्टि चाहिँ तल चाहिँ अब सबै घुमिहाल्यो, यस्तै रहेछ। यो गार्डन फुल रहेछ यहाँ चाहिँ हरियो मजाले कटिङ गरेर रोप्नु भएको रहेछ। यहाँ पनि राम्रो रहेछ, सट्ट यहाँ बसियो, यहाँ बसेर सरर पारेर परसम्मको चाहिँ देख्न पाइने रहेछ। त्यो पारीको चाहिँ के हो? यहाँबाट चाहिँ अब यहाँ बसिहाल्यो, यो मन्दिर भइहाल्यो। मन्दिरबाट यता आएर यहाँबाट चाहिँ सरर पारेर माथिबाट मन्दिर पनि देखिन्छ। साथै यहाँबाट अब यो अघि शालिग भगवान्को शालिग बनाउनु भएको त्यहाँ पनि देखिँदो रहेछ। यहाँबाट चाहिँ सरर पारेर वरिपरि पनि हेर्न सकिँदो रहेछ। अहिले चाहिँ हरियाली रहेछ। तर यो विशेष यो पर चाहिँ के बनाउनु लागेको रहेछ? यो के हो? रानी महल जस्तो। यहाँ पनि सायद मन्दिरै जस्तो बनाउनु लागेको रहेछ। यो ठुलो केही मन्दिरै हो कि जस्तो छ। यो चाहिँ पुरै वन, अनि त्यहाँ चाहिँ ठुलो छ। ल ल, यस्तो छ, फर्किन्छु म। ल, यो चाहिँ यस्तो छ। यहाँ चाहिँ फुलहरू, बगैँचाहरू, यहाँ गार्डनहरूमा चाहिँ एकदमै राम्रो बनाउँछ क्या। जहाँ पनि अस्ति म त्यो प्रो पार्कमा जाँदा पनि यस्तो यस्तो मात्रै थियो, त्यो दामी क्या। तल चाहिँ सरर गरेर माथि कटिङ गरेर टक्क फिल्टेको हरियो। त्यो चाहिँ एकदमै घन्टा पौने घन्टा जति म घुमियो। अब चाहिँ राम्रो छ, जे होस् तपाईँहरू पनि हेर्न आउन सक्नुहुन्छ, रमाइलो छ, राम्रो छ, शान्त वातावरण छ। अनि विशेष चाहिँ अब यो उसमा लाग्ने होला कि यो स्वस्थानीको मन्दिर रहेछ। यो चाहिँ विशेष यो स्वस्थानी पूर्णिमाको टाइममा चाहिँ विशेष मेला लाग्छ अरे यहाँ। यस्तै छ, जे होस् यस्तो देखिन्छ यहाँ वरिपरिको। अरू बेला पनि अब मेला मात्रै हेर्ने हिसाबले भन्दा पनि अरू बेला यसो पूजाआजा गर्ने त्यो, अनि यताउता यसो घुम्ने हिसाबले पनि आउँदाखेरि राम्रो छ, जे होस् रमाइलो छ। यस्तो छ, फर्किन्छु।